ब्रेन पिस भयो भने चाहिँ ह्याप्पिनेस आउने हो, त्यो चाहिँ गर्न जरुरी छ। अर्को चाहिँ यो ब्रेनलाई स्वस्थ पार्नलाई चाहिँ हामीले हुन त खाइ नै रहेको हुन्छ सबैजनाले, यो ड्राई फ्रुट्सहरू भन्छौँ हामीले प्रायः जसो। ड्राई फ्रुट्स चाहिँ खान आवश्यक छ। ड्राई फ्रुट्समा पाइने तत्त्वहरू जस्तै यो गाबा पाइन्छ, यो न्युरोट्रान्समिटर हाम्रो ब्रेनलाई फङ्सन गर्नलाई चाहिने तत्त्वहरू छ, त्यो तत्त्वहरू चाहिँ ड्राई फ्रुट्समा पाइन्छ। त्यही भएर त्यो नियमित चाहिँ त्यो ड्राई फ्रुट्सहरू चाहिँ अलिअलि खाइराख्नु पऱ्यो। त्यो खाँदाखेरि पनि तपाईँलाई तनाव कम हुन्छ, ब्रेन हेल्दी हुन्छ। अनि त्यो चाहिँ ह्याप्पी हर्मोन्स भन्छौँ हामी त्यसलाई। तिनवटा कुरा
हजुरले युज पनि गर्न सक्नुहुन्छ, बोर्ड युज गर्न चाहनुभयो भने।
डोपामिन बोझ भन्दा नि भइदिएको होला, यो क्लासको रूपमा भन्दा नि अलिकति मैले सानो समाइट मात्रै भने। तिनवटा हर्मोनहरू हुन्छ, त्यो चाहिँ हाम्रो ब्रेनलाई ह्याप्पी बनाउनलाई चाहिन्छ। त्यो चाहिँ ड्राई फ्रुट्समा चाहिने कुराहरू हुन्छ, त्यसबाट पाइन्छ। त्यही भएर त्यो पनि खानु पर्यो। बेला बेलामा चाहिँ यो बिहान बेलुका अलिक मर्निङ वाक गर्ने गरिन्छ। आजकल मान्छेहरूले मर्निङ वाक गर्छन्, तर मर्निङ वाक चाहिँ अलिक जाडोमा चाहिँ नगर्नुहोस् भन्छु म। जाडोको बेलामा चाहिँ मर्निङ वाक गर्न चाहिँ राम्रो होइन। यो हामीलाई चाहिँ पुरानो पुरानो पहिले पहिले चाहिँ मर्निङ वाक जाडोमा गर्नुपर्छ भनेर चाहिँ सिकाइएको छ, त्यो चाहिँ नगर्नुहोस् भन्छु कसैलाई। जाडो महिनामा, गर्मीमा चाहिँ पाइयो। किन भन्दाखेरि यो जाडोमा चाहिँ रगतको नसाहरू गाढापन बढेर जान्छ, हामी पानी खाँदैनौँ, त्यसले गर्दा धेरै मान्छेलाई स्ट्रोक भएर आएको छ। अहिले जाडोमा म्याक्सिमम् देखिने केस भनेको चाहिँ स्ट्रोक भनेको मस्तिष्कघात, पक्षघात भएर आउँछ नि, बेहोस भएर नबोल्ने, एकतिर नचल्ने, यिनीहरू चाहिँ म्याक्सिमम् केस चाहिँ जाडोमा ठ्याक्कै यो जाड गर्मीदेखि जाडोमा हुने बेलामा चाहिँ बढी हुन्छ। त्यति बेला हामीले अलिकति लुगा पनि त्यति अलि धेरै लाउँदैनौँ, त्यो ट्रान्जिसनको बेलामा पानी पनि धेरै खाँदैनौँ र चिसो बिहान र बेलुका चाहिँ घुम्छौँ। अलिक न्यानो, त्यस्तो बेलामा चाहिँ न्यानो लुगा लाउनु पऱ्यो। यो चाहिँ एकदमै जनचेतना चाहिँ बढाउनु पर्ने देखिन्छ, किनभने यसले गर्दा चाहिँ हाम्रो बर्डन बढिरहेछ, हेल्थ सिस्टममा चाहिँ बर्डन बढिरहेछ। सबै पक्षघात हुनु भनेको, मस्तिष्कघात हुनु भनेको त राम्रो कुरा भएन, उसले त आफ्नो प्रोडक्टिभिटी त गुमाउँछ, देशकै लागि चाहिँ बर्डन हुन जान्छ। त्यो यसलाई चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। ब्रेनको कुरा गर्दा चाहिँ वेद छ, संसारै छ। मैले चाहिँ स्पिरिचुअल लाइफको कुराहरू गर्दा स्पिरिचुअल लाइफको कुराहरू आउँछ ब्रेनमा। ब्रेनको केही भागहरू छ जुन भागले चाहिँ स्पिरिचुअलहरूको कुराहरू गर्छ। जस्तै हाम्रो यो टेम्पोरल लोब भन्छौँ, ब्रेनको धेरै भागहरू छ, फ्रन्टल, पराइटल, टेम्पोरल, अक्सिपिटल। अर्थात् कुनै भागले सोच्ने काम गर्छ, कुनै भागले हात खुट्टा चलाउने काम गर्छ, कुनै भागले चाहिँ मेमोरी राख्ने काम गर्छ, कुनै भागले चाहिँ आँखा हेर्ने काम चाहिँ गर्छ। यो त एउटा सामान्य रूपमा मैले भनेको। स्पिरिचुअली कसरी कनेक्ट हुन्छ भन्नुहुन्छ भन्दाखेरि स्पिरिचुअली कनेक्ट हुने ठाउँहरू छ, भित्र ब्रेनहरूमा छ, त्यसमा मैले पनि विश्वास गर्छु हुन्छ। त्यो चाहिँ टेम्पोरल लोबको अमेगडाला हिप्पोक्याम्पसहरूले गर्छ र त्यसमा धेरै शोध हुन बाँकी नै छ, त्यो लेभलमा पुग्न बाँकी नै हुन्छ। मान्छेको आफ्नो लेभलमा त्यो चेतना लेभल बढ्दै जान्छ। सबै हामीले यो अहिलेको कुरा गर्दैछौँ, तपाईँसँग गर्दैछौँ, त्यो सबै कुरा चाहिँ ब्रेनको अगाडिको भाग प्रिफ्रन्टल भाग भन्छौँ, फ्रन्टल पनि होइन, प्रिफ्रन्टल भनेको यो भाग हो। यो भागले चाहिँ मान्छेको सोच्ने, प्लानिङ गर्ने सबै काम चाहिँ यसले गर्छ। त्यो भएको हुनाले चाहिँ त्यो भाग नै स्वस्थ भएन भने त हामी स्वस्थ हुँदैन। यो त मेन ड्राइभिङ फोर्स, ड्राइभिङ गर्ने ठाउँ, ड्राइभर भनौँ न, यो बडीकै ड्राइभर चाहिँ यो हो खास। ब्रेन चाहिँ स्वस्थ भयो भने त राम्रै हाँक्न सकियो, प्रत्येक अर्ग्यानहरू चाहिँ राम्रो हुने भयो, किन हामी त्यसरी काम गर्छौँ। जस्तै अब हामीले हाम्रो दिमागमा यो खाएर राम्रो हुन्छ भनेर बुझ्यो भने अनि बल्ल हामी खान्छौँ, नत्र त खाँदैनौँ नि त। जस्तै फलफुल खाएर राम्रो हुन्छ भने त दिमागमा पहिले बस्नु पऱ्यो, त्यो।
सबै सोच्ने काम चाहिँ फ्रन्टल भागमा हुन्छ। यो भाग यतातिरको भागमा चाहिँ हामीले तपाईँले भनेको कुरा, मैले भनेको कुराहरू सबै स्टोर हुने ठाउँ यहाँ चाहिँ यहाँ हो, टेम्पोरल भागमा भन्छ, भित्रपट्टि छ त त्यो, त्यसमा चाहिँ स्टोर हुन्छ। जस्तै कम्प्युटरको चाहिँ यो ब्रेन भनेको चाहिँ सुपर कम्प्युटर हो कि, कम्प्युटर भन्दा पनि सुपर कम्प्युटर भन्दा पनि सुपर कम्प्युटर हो। यसको प्रोसेसिङ यति फास्ट छ। त्यही भएको हुनाले चाहिँ त्यो स्टोर गर्ने ठाउँ चाहिँ पनि हेल्दी बनाउनु पऱ्यो। हाम्रो सबैभन्दा यहाँ चाहिँ समस्या के हुन्छ भन्दा कि त पास्टमा जान्छौँ कि त फ्युचरमा जान्छौँ। यो मेमोरीले गर्दा म कहिलेकाहीँ भन्छु क्या, यो मेमोरी हामीलाई यस्तो टेक्निक्स भयो भने मेमोरी हटाइदियो भने त फेरि मान्छे फेरि बच्चा जस्तो हुन्छ क्या, बच्चा जस्तो केही मेमोरी नभएको, अनि त्यसपछि त्यो ह्याप्पिनेस आउँथ्यो कि। त्यो प्रविधिहरू पनि आउँदैछ। त्यसलाई चाहिँ हामीले चाहिँ न्युरो लिङ्क भन्छौँ, चिप्स हाल्ने। अब अमेरिकातिर त आइसक्यो, आउँदैछ त्यो। यो वैज्ञानिकहरूले पत्ता लगाएर चिप्सहरू राख्ने, ब्रेनमै चिप्स राखिदिने, जसले गर्दा चाहिँ धेरै डिजिजहरू चाहिँ ठिक पार्न सकिन्छ। त्यो अब मेरो विचारमा 20-30 वर्षमा चाहिँ जेनरल पब्लिकमा आइपुग्छ होला, त्यो चिप्स नै ब्रेनमा राख्ने। त्यही भएर चाहिँ अहिले पनि चाहिँ कति कुराहरू चिप्स हामीले राखेर चाहिँ काम गर्छौँ ब्रेनमा, डिजिजहरूमा उपचारको क्रममा चाहिँ। त्यही भएर चाहिँ यो न्युरो साइन्स ब्रेनको बारेमा बुझ्न चाहिँ एक घन्टा आधा घन्टा पनि पर्याप्त हुँदैन। यसको एउटा एउटा सेक्सनमा धेरै कुरासँग धेरै लामो पर्ने हुन्छ। तर मैले समग्र रूपमा चाहिँ ब्रेन कसरी स्वस्थ पार्ने भन्ने कुरामा मैले जोड दिन चाहेँ। र अर्को अहिले मैले समाजमा देखिरहेको कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी कहाँ चाहिँ यो छारे रोग हुन्छ नि, यो छारे रोग हुन्छ, तपाईँ सबैलाई थाहा होला, छारे रोग सिजर भन्छ चलचल्तीको भाषामा। मान्छे चाहिँ एकछिन चाहिँ हुने, एकछिन बेहोस हुने, अनि यस्तो गर्ने, त्यस्तै थाहा पाउनु भयो होला नि सबैले, यसो यसो गरेर बेहोस हुने होइन, छारे रोग भने त्यही त हो नि। तर छारे रोग धेरै किसिमका छ। बोक्सी लायो भन्छौँ नि हामीले, त्यो पनि एक किसिमको छारे रोग हो।
त्यो टोक्ने टोक्ने दाँत टोक्ने।
अब बोक्सी म भन्दैछु, यो छारे रोग चाहिँ मैले तपाईँलाई अहिले चाहिँ म देखाउला, बिजार टाइपको छारे रोगहरू हुन्छ, जसलाई चाहिँ हामीले बोक्सी लायो भन्छौँ। त्यो कुराहरू चाहिँ छारे रोग हुन्छ छ यहाँ। जस्तै कोही कोही मान्छेले चाहिँ यति मात्रै गरे पनि यो पनि मेरो लागि छारे रोग हो, जस्तै यस्तो अनपर्पसफुल, पर्पसफुल होइन कि गऱ्यो भने चाहिँ यस्तो गऱ्यो भने मैले त्यसलाई छारे रोगको रूपमा लिन्छु।
अच्छा।
त्यस्तो यो समाजमा धेरै छ। यो छारे रोगको बारेमा पनि धेरै मान्छेले बुझेको छैन, खालि यति मात्रै बुझेको छ। त्यस्तो मात्रै हुँदैन, छारे रोगमा चाहिँ यसरी टोलाएर हेरिराख्यो भने पनि त्यो छारे रोगमा चाहिँ आउँछ। सबै फेरि छारे रोग होइन, त्यसलाई हामीले इन्भेस्टिगेसन गर्छौँ। त्यसमा पनि मैले हाम्रो यो समाजमा चाहिँ यो बोक्सी लाग्यो चाहे के भयो भनेर चाहिँ इग्नोर गरिदिने, चाहे हाम्रो हेल्थ यो अस्पतालसम्म नपुग्ने, डक्टर कहाँ नपुग्ने भन्ने चाहिँ देखिन्छ। त्यसको बारेमा पनि हामीले चाहिँ जनचेतना बढाउनु पर्ने जरुरी देखिन्छ। किनभने त्यो त एक ट्याब्लेट खायो भने त फेरि निको हुन्छ, र निश्चित समयसम्म खायो भने त छारे रोग त फेरि निको भएर जान्छ। म्याक्सिमम् 2 वर्ष खायो भने त छारे रोग त निको हुन्छ। कुनै कुनै केसमा 6 महिना, कुनै कुनै केसमा 5 वर्ष खायो भने निको हुने रोगहरू छ। अहिले न्युरो साइन्सको बारेमा मैले कुरा गर्नुपर्दा अहिले पनि धेरै कुरा अननोन छ। हामीले जानेको 0.0.0.0012% मात्रै जानेका छौँ। दिमागको बारेमा चाहिँ धेरै नै शोध भइसकेको छैन। त्यही भएको हुनाले चाहिँ यसलाई हेल्दी त बनाउनु पर्यो। रोग चाहिँ धेरै रोगहरू छ। मैले चाहिँ मेन मेन रोग भने स्ट्रोक, सिजर, अब मैले हेडेक, अर्को चाहिँ यो तनाव। हेडेक नभएको मान्छे होइन, प्रायः जसो सबै मान्छेलाई हेडेक हुन्छ नै, टाउको दुख्ने रोग त सबैलाई हुन्छ। तर टाउको दुख्दाखेरि पनि आत्तिहाल्नु पर्दैन, तर बिहानको टाउको दुखाइ छ भने चाहिँ आत्तिनुपर्छ। बिहान अब कसैलाई चाहिँ टाउको दुख्छ, बान्ता हुन्छ भने चाहिँ म जस्तो टाउको डक्टरहरू, न्युरोसर्जन, न्युरोलोजिस्टहरूलाई गएर भेट्नु चाहिँ पर्यो।
किन भन्दाखेरि ब्रेन ट्युमरमा चाहिँ बिहान बिहान टाउको दुख्ने हुन्छ, अरू बेला होइन। टेन्सनले गर्दा हुने हेडेकहरू चाहिँ बेलुका बेलुका दुख्छ, त्यो पनि पछाडिको भागमा यतातिर दुख्ने, कसै कसैलाई चाहिँ यसरी ब्यान्ड जस्तो दुख्ने, त्यो चाहिँ तनावले गर्दा, त्यो चाहिँ पछाडिको भागमा। त्यस्तो तनाव भएको मान्छेहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि केही ट्रिक्सहरू भन्छौँ। त्यही अघि भनेकै हेल्दी बनाउने कुरा भनेको थिएँ नि मैले, स्ट्रेस रिलिफ कसरी गर्ने भन्दाखेरि त्यही अलिकति एक्सर्साइज गर्ने, घुम्न जाने, आफ्नो कुरा चाहिँ आफ्नो मन मिल्ने साथीसँग चाहिँ बसेर कुरा गर्नु पऱ्यो क्या। अब त्यो मोबाइल फोन त छ कि मोबाइल फोनले चाहिँ हुँदैन, यसले तनाव रिलिफ पनि गर्छ, धेरै समयसम्म गऱ्यो भने तनाव बढाउँछ। त्यही भएको हुनाले चाहिँ त्यो कन्ट्याक्टमा अगाडि बसेरै कुरा गर्नु पऱ्यो क्या। अब त्यो कुरा गर्नुभयो भने तपाईँको आफै तनावहरू कम भएर जान्छ। यो दिमागले खालि बोली मात्रै होइन कि उहाँको हाउभाउ हेर्छ आँखाले, त्यो कुराहरूले त्यो ल्याङ्ग्वेज हो, बडी पनि बडीले बोलिरहेको हुन्छ। हामीले के बोल।